जय मसीह तपाईहरू सबैजनालाई। र्याप्चर विषयमा आधारित बाइबल शिक्षाको यो श्रृङ्खलात्मक प्रसारणमा तपाईहरू सबैजनालाई फेरि पनि स्वागत छ। प्रसारणलाई अगाडि बढाउँदै म आज यसको 13औं भागलाई तपाईहरूको बीचमा प्रस्तुत गरिरहेको छु। लास्ट एपिसोडमा मैले दानियल अगमवक्ताले बोलेको अगमबानीबाट महासंकष्टकालको सुरुवात कसरी हुन्छ भन्ने कुरा बताइरहेको थिएँ र त्यसलाई निरन्तरता दिँदै म आज यस भागमा चाहिँ पुनरुत्थानको घटनालाई पनि क्रमैसँग अगाडि राखेर यो कुरोलाई स्पष्ट पार्नेछु कि कुन कुन घटनामा कस कसको कसरी पुनरुत्थान हुनेछ। अनि यसलाई हामी प्रभु येशू ख्रीष्टको पुनरुत्थानको समयदेखिको लिएर नै हेर्दै जानेछौँ, किनभने मैले यस महासंकष्टकालको विषयमा बताउँदै गर्दाखेरि मैले पुनरुत्थानलाई पनि एउटा क्रम सङ्ख्यामा राखेर यसको स्पष्टीकरण तपाईहरूलाई किन दिन चाहिरहेको छु भनेदेखिलाई महासंकष्टकालको अन्त चाहिँ त्यो ठाउँमा हुनेछ जहाँ धेरै मानिसहरूको एउटा पुनरुत्थान हुनेछ। अनि वचनले चाहिँ त्यसलाई पहिलो पुनरुत्थान भनेको छ। अनि पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्यको हुन् भनेर त्यहाँ बताइएको छ। र यो पुनरुत्थानलाई हेर्दै गर्दाखेरि हामी यसलाई कसरी पहिलो पुनरुत्थान भन्न सक्छौँ अनि पुनरुत्थानको अन्य घटनाहरूभित्र परमेश्वरको उद्देश्य के थियो भन्ने कुराहरूलाई हामी बुझ्दै जानेछौँ। र आजको यो 13औं एपिसोडलाई सुरुवात पनि म फेरि त्यही वचनबाट गर्न चाहन्छु जो मैले लास्ट एपिसोडमा तपाईहरूको बीचमा बोलिरहेको थिएँ। म दानियलको पुस्तक 9 अध्यायको 27बाट तपाईहरूको बीचमा पढिरहेको छु। यो खण्डलाई तपाईहरूले मसित हेर्न सक्नुहुन्छ। म पढ्दैछु। तिनले एक हप्तासम्म धेरैसित गोठ बाँध्नेछन् औ बिताएको आधा हप्ता चाहिँ तिनले सबै बलिदान र भेटीहरूलाई रोकिदिनेछन् औ यिनै घृणित कुराहरूको साथमा नाशको कर्ता आउनेछन्। त्यसपछि अन्तमा उजाड सम्बन्धी उर्दी पूरा गरिनेछ। यो अन्तिम 7 साता या भनौँ अन्तिम 7 वर्षको कुरा यहाँ गरिएको छ, एक सप्ताहको कुरा गरिएको छ। 62 हप्तासम्मको घटनाहरू कसरी कहाँ पूरा भयो भन्ने कुरा मैले लास्ट एपिसोडमा बताइसकेको छु। र दानियल अगमवक्ताको 70 हप्ताको अन्तिम एक हप्ताको घटना जो चाहिँ महासंकष्टकालको अवधि हो भन्ने कुरा हामीले हेरिरहेका छौँ। र यसको सुरुवात गर्दै गर्दा, यो सुरुवात हुँदै गर्दाखेरि चाहिँ यहाँ जसको विषयमा बताएको छ त्यो चाहिँ त्यस समयमा यस पृथ्वीमा राज्य गर्ने ख्रिस्ट विरोधी हो भन्ने कुरा हामीले थाहा पाउन पर्छ। र यसले आफ्नो राज्यको सुरुवात गर्दाखेरि सबैभन्दा पहिला त्यस समयको हरेकसँग यसले गुठ बाँध्नेछ भनेको छ। अर्थात् एउटा यस्तो सन्धि, एउटा यस्तो सम्झौता गर्नेछ जसमा संसारको हरेक राष्ट्रहरूले ख्रिस्ट विरोधीसँग सम्झौता गर्नेछ या भनौँ सन्धि गर्नेछ। अनि यो सन्धि गर्ने मानिसहरू मध्येमा एउटा जाति चाहिँ यहुदी जाति पनि हुनेछन्। गुट बाँध्ने यो जातिहरू मध्येमा ख्रिस्ट विरोधीसँग यहुदी जातिले पनि किन चाहिँ गुट बाँध्नेछन्, अर्थात् किन सम्झौता गर्नेछन् भन्ने प्रश्न यदि छ भनेदेखिलाई त्यसको एउटा कारण चाहिँ यो छ कि इजरायल देशमा यहुदी जातिले चाहिँ धेरै पहिलादेखि नै आफ्नो देशको त्यही सहरको त्यही स्थानमा आफ्नो मन्दिरलाई स्थापित गर्न चाहेको छ, जुन मन्दिर चाहिँ 70 ख्रिस्टाब्दमा भत्काइएको थियो। जुन मन्दिर चाहिँ थुप्रैपल्ट भत्किने बनाइने काम भएको थियो। जुन मन्दिर सबैभन्दा पहिला राजा सुलेमानद्वारा निर्माण गरिएको थियो, त्यही मन्दिरलाई अन्तिम दिनमा यहुदी जातिले त्यही ठाउँमा निर्माण गर्ने उनीहरूको ठुलो प्रयास छ अनि त्यसको तयारीमा छ। यहुदी जातिले आजसम्म उनीहरूले बनाउन चाहेको ठाउँमा त्यो मन्दिरलाई किन बनाउन चाहेको छैन भनेदेखिलाई त्यो ठाउँ आज उनीहरूको निमित्त अधिकारमा छैन। यदि तपाईहरूले इजरायलको वर्तमान समयको इतिहास अनि घटनालाई हेर्नुभयो भनेदेखिलाई विशेष त्यो क्षेत्र जहाँ उनीहरूले मन्दिर बनाउन चाहेको छ त्यो चाहिँ आज मुसलमान जातिको, मुसलमानहरूको अधीनमा रहेको छ। जहाँ तपाईहरूले डोम अफ the rock भन्ने एउटा ठाउँ भेटाउनुहुन्छ नि, त्यसको अगाडिपट्टि एउटा मस्जिदलाई भेटाउनुहुन्छ। तर यहुदी जातिले के दाबी गर्छ भने त्यो चाहिँ हाम्रो त्यो स्थान हो जहाँ चाहिँ हाम्रो पुर्खाहरूले मन्दिर निर्माण गरेका थिए अनि उनीहरूले त्यस ठाउँमा मन्दिर बनाउने प्रयास गरिरहेको छ। म यसको बेसी डिटेल्समा जान चाहदिनँ, तर म तपाईँहरूलाई यो कुरो भनिदिउँ कि ख्रिस्ट विरोधीले अन्तिम दिनमा यहुदी जातिलाई सम्झौता गर्दै गर्दा त्यही ठाउँमा मन्दिर बनाउने अधिकार दिनेछ। यो सम्भावना हामी यहाँ देख्दछौँ। यही आधारमा नै यहुदी जातिले ख्रिस्ट विरोधीसित सम्झौता गर्नेछ अनि उनीहरूले मन्दिर पनि निर्माण गर्नेछ। किनभने प्रभु येशू ख्रिस्टले पनि मत्ती 24 अध्यायको 15 पदमा जुन घृणित पार्ने, उजाड पार्ने घृणित थोक पवित्र स्थानमा खडा भएको देखाउला भन्ने कुरा जो बताएको छ, यहाँ निश्चय पनि त्यो स्थानको कुरा गरिएको छ जहाँ यहुदी जातिले फेरि आफ्नो नित्यको बलिदान व्यवस्थाको जुन उनीहरूले पाएको निर्देशनहरू छ त्यहाँ सुरुवात गर्नेछ। यहाँ वचनले के भनेको छ भनेदेखिलाई आधा हप्तामा चाहिँ त्यसले त्यो सन्धि तोडिदिनेछ। तिनले एक हप्तासम्म धेरैसित गुट बाँध्नेछ औ बिताएको आधा हप्ता चाहिँ तिनले सबै बलिदान र भेटीहरूलाई रोकिदिनेछ। किन रोकिदिनेछ भनेदेखिलाई यो चाहिँ 7 वर्षको त्यो मध्य भागको समय हो। 3.5 वर्ष पुरा भए पश्चात त्यहाँ ख्रिस्ट विरोधीले आफैलाई म ख्रिस्ट हुँ भन्ने कुराको घोषणा गर्नेछ अनि उसले यहुदी जातिको नै त्यो बलिदान, नित्यको बलिदानलाई रोकिदिनेछ, भेटी चढाउने कुराहरूलाई रोकिदिनेछ। अनि त्यो ठाउँमा यहुदी जातिले उसले त्यो जातिले जुन राजासँग, जुन शासकसँग सम्झौता गरेको थियो उसको असली रूपलाई चिन्नेछ। त्यहाँ मानिसहरूलाई दण्डवत गर्न लगाउँदाखेरि पक्कै पनि यहुदी जातिले त्यो काम त्यहाँ गर्ने छैन। जसरी शद्रक, मेशक र अबेदनगोले त्यहाँ नबूकदनेजर राजाको सुनको मूर्तिलाई दण्डवत गर्न इन्कार गरेको थिए। त्यहाँबाट वास्तवमा सतावट सुरु हुनेछ अनि यस ठाउँमा त्यो सम्झौता तोडिनेछ। ख्रिस्ट विरोधीले त्यहाँ विश्वासघात गर्नेछ। अनि यहाँ चाहिँ जुन घटना घट्छ त्यो घटनालाई चाहिँ हामी प्रकाशको पुस्तक 11 अध्यायमा पनि हामी देख्न सक्छौँ। दानियल अगमवक्ताले भनेको कुरा आधा हप्ता भन्नाले यहाँ 3.5 वर्षको समयलाई बुझ्न पर्छ। किनभने 12औं एपिसोडमा मैले तपाईहरुलाई यो कुरा बताइसकेको छु। 70 हप्ताले चाहिँ एक दिन बराबरको एक वर्षको हिसाबले जम्मा 490वटा वर्षहरूलाई देखाउँदछ। 483वटा वर्षहरू, 49 वर्ष र 434वटा वर्षहरूको समय पहिलाबाटै पुरा भइसकेको छ भने अनुग्रहको समयले त्यो अन्तिम 7वटा वर्षहरूलाई या भनौँ अन्तिम एक सप्ताहलाई चुडाएर राखेको थियो भने त्यो ख्रिस्ट विरोधीको राज्य र महासङ्कष्टकालको सुरुबाट हुनेछ भनेदेखिलाई त्यो महासङ्कष्टकालको 7वटा वर्षको बीच भागमा जहाँ ख्रिस्ट विरोधीले यो सन्धिलाई तोड्नेछ, नित्यको बलिदान र भेटीहरूलाई रोकिदिनेछ, त्यहाँबाट वास्तवमा सतावट सुरु हुनेछ भनेदेखिलाई त्यहाँ चाहिँ जुन घटना घट्नेछ त्यो कसरी घट्नेछ भन्ने कुरालाई यदि तपाईहरुले प्रकाशको पुस्तक 11 अध्यायमा हेर्नुभयो भनेदेखिलाई त्यहाँ चाहिँ दुईजना साक्षीहरूको विषयमा कुरा गरेको पाउँदछौँ। दुईजना साक्षीहरूले त्यहाँ वास्तवमा जुन काम गरेको छ त्यो काम चाहिँ के हो भनेदेखिलाई त्यहाँ चाहिँ जुन मूर्ति स्थापित गरेको छ या त्यो क्लेशकालको समयमा जुन ख्रिस्ट विरोधीले संसारमा शासन गरिरहेको छ उसलाई चाहिँ ती दुई साक्षीहरूले यो चाहिँ झुटा ख्रिस्ट, यो चाहिँ ख्रिस्ट विरोधी, यो चाहिँ झुट हो भन्ने कुरा बताउँदछ। किनभने त्यो दुईजना व्यक्तिहरू चाहिँ त्यही उद्देश्य पूरा गर्नको लागि त्यस समयमा यस संसारमा प्रकट हुनेछ। वास्तवमा दुईजना साक्षीहरू चाहिँ यरूशलेममा काम गर्ने व्यक्तिहरू हुन् अनि अन्य अरू पनि त्यो समयमा उनीहरूको झुन्डमा काम गर्ने व्यक्तिहरूले राष्ट्रको विभिन्न देशहरूमा काम, संसारको विभिन्न राष्ट्रहरूमा निश्चय काम गर्नेछ। तर इजरायल देशको यहुदी जातिहरूलाई अगुवाई गर्ने दुईजना प्रमुख व्यक्तिहरू चाहिँ यिनै दुईजना हुन् भन्ने कुरा हामी प्रकाश 11 अध्यायमा देख्न सक्छौँ। अनि यिनीहरूले त्यो ख्रिस्ट विरोधीलाई एक्सपोज गरिदिएको छ, भनौँ यो झुटा हो भन्ने कुरा बताइएको छ। अनि त्यति बेला ख्रिस्ट विरोधीले त्यो दुईजना व्यक्तिहरूलाई मारिदिएको छ। अनि यदि 11 अध्यायमा हामीले त्यहाँ पढ्यौँ भनेदेखिलाई त्यहाँ त्यो दुईजना साक्षीहरूको फेरि पनि हामी पुनरुत्थान भएको, त्यति मात्र होइन, हामी त्यहाँ एक प्रकारले हेऱ्यौँ भनेदेखिलाई उनीहरूको र्याप्चर भएको देख्दछौँ। किनभने उनीहरू 3 दिन पश्चात माथि उठाइएको कुरा हामी त्यहाँ देख्दछौँ। यसै कारणले गर्दाखेरि पनि पुनरुत्थान र यस पृथ्वीबाट मानिसहरू माथि उठाइ लैजाने घटना अर्थात् र्याप्चरलाई सही प्रकारले बुझ्न नसकेको चाहिँ यो कारण पनि हो कि विभिन्न कालखण्डमा विभिन्न मानिसहरूलाई परमेश्वरले यस संसारबाट माथि उठाइ लैजानु भएको छ। यदि क्रमैसँगले हामीले हेर्नु हो भनेदेखिलाई पुनरुत्थानको पहिलौठे प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। किनभनेदेखिलाई यस विषयमा यो कुरा बताएको छ पहिलो कोरिन्थी 15 अध्यायको 22 देखिको 23 पदसम्ममा यस्तो कुरा छ, वास्तवमा ख्रिस्ट मृतकहरूबाट जीवित हुनुभएको छ, सुति जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रिस्टमा सबै जीवित पारिनेछन्। तर हरेक आफ्नै क्रम अनुसार ख्रिस्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पुनरागमनमा ख्रिस्टका आफ्नैहरू। यहाँ वचनमा एउटा चाखलाग्दो कुरा चाहिँ के भनेको छ भने, तर हरेक आफ्नै क्रम अनुसार क्रमैसँगले पुनरुत्थान हुँदै जाने घटनाहरूलाई परमेश्वरले सुनियोजित ढङ्गमा राख्नु भएको छ। ख्रिस्ट चाहिँ त्यो पुनरुत्थानको पहिलौठे हुनुहुन्छ भन्ने कुरा प्रेरित पावलले पहिलो कोरिन्थी 15 अध्यायको 20, 22 अनि 23 पदमा बताएको कुरा हामी पाउँदछौँ। तर हामीले एउटा अर्को घटनालाई पनि हेर्न सक्छौँ, जुन घटना मत्ती 27 अध्यायको 52 अनि 53 पदमा पाउँदछौँ। यो पदलाई म तपाईँहरूको बीचमा पढ्दैछु। चिहानहरू उघारिए र सुतिगएका धेरै सन्तहरूको मृत शरीर जीवित भई उठे र तिनीहरू चिहानहरूबाट निस्के र मृतकबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरै कहाँ देखा परे। अब प्रभु येशू ख्रिस्टको पुनरुत्थान हुनुभन्दा 3 दिन अगाडि या भनौँ येशूको क्रुसको बलिदान भएको समयमा जब उहाँले प्राण त्याग्नुभयो, अचानक उहाँले प्राण त्याग्नु हुँदाखेरि अन्धकार भएको छ, त्यहाँ भुइँचालोहरू गएको छ, चिहानहरू उगारिए अनि वचनले भन्दछ धेरै सुतिगएका सन्तहरू जसको मृतक शरीरहरू जीवित भई उठे भनेको छ। यदि उनीहरू येशू ख्रिस्टको पुनरुत्थान हुनुभन्दा अगाडि नै पुनरुत्थान भएको छ भनेदेखिलाई प्रभु येशू ख्रिस्टको पुनरुत्थान त उनीहरू पश्चात 3 दिनमा मात्रै भएको छ भने कसरी प्रभु येशू ख्रिस्टको पुनरुत्थान पहिलो हो या उहाँ पुनरुत्थानमा पहिलौठे हुनुहुन्छ? यो प्रश्न हामीमा आउन सक्छ। तर यसको एउटा उत्तर चाहिँ हामी यही खण्डभित्र पाउँदछौँ। चाखलाग्दो अनि शक्तिशाली कुरा चाहिँ के छ भनेदेखिलाई तिनीहरू चिहानहरूबाट निस्के र मृतकबाट येशूको पुनरुत्थान भएपछि या मृतकबाट येशूको पुनरुत्थान भएपछि भन्नाले चाहिँ हामी के बुझ्छौँ भनेदेखिलाई प्रभु येशू ख्रिस्टको पुनरुत्थान नभएसम्म उनीहरूको पुनरुत्थान त भयो, तर उनीहरू पवित्र सहरमा पसेका थिएन। हामी अर्को पनि एउटा दृष्टिकोणले यसलाई यसरी बुझ्न सक्छौँ। वास्तवमा प्रेरित पावलले अनि अन्य पदहरूले चाहिँ उहाँ पुनरुत्थानको पहिलौठे कसरी हुनुहुन्छ भनेर पनि भन्न सकिन्छ भनेदेखिलाई उहाँ पुनरुत्थान भएर स्वर्गीयमा उक्लिने पहिलो व्यक्ति हुनुहुन्छ। यसकारण पनि उहाँ पुनरुत्थानको पहिलौठे हुनुहुन्छ। तर ती सन्तहरू चाहिँ पुनरुत्थान प्रभु येशू ख्रीष्टको नभएसम्म उनीहरू पवित्र सहरमा पसेनन्। अनि यहाँ हामीले बुझ्न पर्ने कुरा, पवित्र सहरले चाहिँ यरूशलेमलाई देखाउँदछ। किनभनेदेखिलाई प्रकाशको पुस्तक 11 अध्यायमा पनि यो कुरा बताएको छ कि उनीहरू त्यो दुई साक्षीहरूको मृत शरीर चाहिँ 3 दिनसम्म त्यो ठाउँमा पडिरहे, जुन सहरलाई चाहिँ दृष्टान्तमा मिश्र भनिएको छ, सदोम भनिएको छ। अनि त्यहाँ के बताएको छ भने जहाँ उनीहरूको प्रभुलाई पनि क्रुसमा टाँगिएको थियो। यो भनाइले चाहिँ त्यो ठाउँ चाहिँ यरूशलेम हो भनेर हामीले बुझ्न सक्छौँ। र यी मृतकबाट पुनरुत्थान भएका ती सन्तहरूले पनि प्रभु येशू ख्रीष्ट पुनरुत्थान नभएसम्म उनीहरूले प्रभु येशू ख्रीष्टको पुनरुत्थानलाई पर्खिए। अनि प्रभु येशू ख्रीष्टको पुनरुत्थान भए पश्चात मात्रै उनीहरू प्रभु येशू ख्रीष्टसँग त्यो पवित्र सहरमा पसे। अनि प्रभु येशू ख्रीष्टले क्रुसमा प्राण त्याग्नु हुँदा नै ती सन्तहरू किन बौरी उठे अनि उनीहरू किन प्रभु येशूसित यरूशलेममा प्रवेश गरे अर्थात् पवित्र सहरमा प्रवेश गरे, त्यसको पनि एउटा उद्देश्य छ। परमेश्वरले त्यसको पनि एउटा छुट्टै योजना बनाउनु भएको छ, किनभने त्यहाँ ती उठिगएका सन्तहरूले विशेष काम गर्न लागेका थिए। तर अन्तिम दिनमा जुन साक्षीहरू फेरि पनि देखा पर्नेछ, जुन दुईजना साक्षीहरूले प्रमुख रूपमा इजरायलको यरूशलेममा काम गर्नेछ, उनीहरू चाहिँ यहुदी जातिहरूको अगाडि त्यो साक्षी हुन्, जुन दुई साक्षीहरूले चाहिँ यहुदी जातिहरूलाई भन्नेछ कि यो मूर्तिलाई तिमीहरूले दण्डवत नगर, यो ख्रिस्ट विरोधी यो मूर्तिलाई तिमीहरूले नढोग। अनि जब त्यो दुईजना अगमवक्ताहरूले, दुईजना साक्षीहरूले यहुदीहरूलाई यो कुरो भन्नेछ, यो ख्रिस्ट विरोधी हो, यसको मूर्तिलाई दण्डवत नगर भनेर जब त्यो मूर्तिको, त्यो शासकको विरोध गर्नेछ, तब चाहिँ उनीहरूलाई मार्नेछ, उनीहरू मर्नेछन् अनि उनीहरूको पुनरुत्थान हुनेछ भन्ने कुरा त्यहाँनिर हामी पाउँदछौँ। तर यो कुरो याद गर्नुहोस् कि प्रभु येशू ख्रीष्टको पुनरुत्थान, मत्ती 27 अध्यायको सन्तहरूको पुनरुत्थान, त्यस पश्चातको हामी यता अर्को पुनरुत्थान चाहिँ त्यति बेला भएको देख्छौँ जब प्रभु येशू ख्रीष्टले आफ्नो दुलहीलाई यस पृथ्वीबाट उठाई लैजानको लागि आउनुहुनेछ। त्यो समयमा चाहिँ त्यो मानिसहरूको पुनरुत्थान हुनेछ जोहरूले चाहिँ मण्डलीको सुरुदेखिको येशू ख्रीष्टको त्यो आगमनसम्ममा यस पृथ्वीमा बाँचेर पवित्रताको, आज्ञाकारिताको, धार्मिकताको जीवन जिए, जसहरूले येशूलाई ख्रीष्ट भनेर विश्वास गरे, जसले उहाँको आगमनको प्रतीक्षा गरे, अनि उनीहरू यस पृथ्वीमा मरेर गए, उनीहरू जो चिहानमा गाडिए। यसको निमित्त वचन पहिलो थेसलोनिकी 5 अध्यायको 13 देखिको 17 पदसम्ममा पाउनुहुन्छ। त्यसरी नै पहिलो कोरिन्थी 15 अध्यायको 51-52 पनि पाउनुहुन्छ। पहिलो थेसलोनिकी 4 अध्यायको 13 देखिको 17 पदसम्मलाई चाहिँ म तपाईँहरूको बीचमा पढिरहेको छु। तर भाइ हो, सुति गएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्न नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेकाहरू र छोडिगएकाहरू प्रभु आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। पुनरुत्थानको क्रम सङ्ख्यालाई हेऱ्यौँ भनेदेखिलाई प्रभु येशू ख्रीष्टको पुनरुत्थान पश्चात त्यो मानिसहरूको पुनरुत्थान हुनेछ जोहरूले आज यस संसारमा प्रभु येशू ख्रीष्टको आगमनको प्रतीक्षा गरेर पनि उनीहरू यस पृथ्वीमा मरेर चिहानमा गाडिसकेका छन्। जब प्रभु येशू ख्रीष्ट आफ्नो दुलही मण्डलीलाई लिनु आउनुहुन्छ। वचनले भन्दछ, हामी जिउँदाहरू उहाँलाई आकाशमा भेट्नु जानुभन्दा पनि अगाडि चाहिँ पहिला ती ख्रिस्टमा मरिसकेकाहरूको पुनरुत्थान हुन्छ भन्ने कुरा यहाँ हामी स्पष्ट रूपमा पाउँदछौँ। र येशू ख्रिस्टले आफ्नो दुलही अर्थात् मण्डलीलाई यस पृथ्वीमा लिन आउनुहुँदा, जसलाई हामी र्याप्चर भन्दछौँ, त्यस समयमा पनि पुनरुत्थान हुनेछ। ख्रिस्टमा मरेकाहरूको पुनरुत्थान हुनेछ। उनीहरू पुनरुत्थान भएर उनीहरू सबैभन्दा पहिला माथि आकाशमा येशूलाई भेट्न जानेछन्। त्यस पश्चात हामी पनि हाम्रो यो पापको शरीरको एउटा परिवर्तन हुनेछ। आँखाको एक निमेषमा हामीले महिमित शरीरलाई धारण गर्नेछौँ अनि हामी पनि उहाँलाई आकाशमा भेट्न जानेछौँ। त्यो घटनाको तुरन्तै पश्चात यस पृथ्वीमा दानियल अगमवक्ताको 70 हप्ताको अन्तिम हप्ताको समय सुरुवात हुनेछ, या भनौँ अन्तिम 7 वर्षको सङ्कष्टकालको समयको ठक्कै सुरुवात हुनेछ। र त्यो 7 वर्षको सङ्कष्टकालको समय अगाडि बढ्दै जाँदा यो 7 वर्षको मध्य भाग अर्थात् 3.5 वर्षको बीचमा आइपुग्दाखेरि, जहाँ ख्रिस्ट विरोधीले आफ्नो असली रूपलाई मानिसहरूको अगाडि प्रकट गर्दछ, जहाँ उसले मूर्ति बनाएर मानिसहरूलाई दण्डवत गर्न लगाउँदछ, त्यो समय चाहिँ 7 वर्षको त्यो एउटा मध्य भागको समय हो, जुन समयमा दुईजना साक्षीहरूले यस पृथ्वीमा काम गरिरहेको हुनेछ। र त्यहाँ अब अर्को एउटा पुनरुत्थानलाई देख्दछौँ, साथै त्यहाँ अर्को पनि एउटा भनौँ ऱ्याप्चरलाई पनि हामी देख्दछौँ। यहाँ के छ भनेदेखिलाई प्रकाशको पुस्तक 11 अध्यायको म 9 देखिको 12 सम्म तपाईँहरूको बीचमा पढिरहेको छु। 3.5 दिनसम्म तिनका लासहरूलाई मानिसहरू, कुलहरू, भाषाहरू र जाति जातिका मानिसहरूले हेर्नेछन् र ती लासहरू गाड्न दिने छैनन्। पृथ्वीमा रहनेहरू तिनीहरूको मृत्युमा रमाउनेछन्, आनन्द मनाउनेछन् र आपसमा उपहार लिने दिने गर्नेछन्, किनभने ती दुई अगमवक्ताहरूले पृथ्वीमा रहनेहरूलाई शास्ति दिएका थिए। 3.5 दिनपछि परमेश्वरबाट आएको जीवनको श्वास तिनीहरूभित्र पस्यो र तिनीहरू आफ्नो घुँडामा खडा भए अनि तिनीहरूलाई देख्नेहरूमाथि ठुलो डर छायो। अनि तिनीहरूले स्वर्गबाट एउटा यस्तो ठुलो आवाज सुने, यता माथि आऊ। र तिनीहरूका शत्रुहरूले हेर्दा हेर्दै तिनीहरू बादलमा स्वर्गतिर गए। हामी यहाँ पनि एउटा ऱ्याप्चरलाई देख्दछौँ। यो सङ्कष्टकालको मध्य समयमा 7 वर्षको त्यो अवधिमा जुन मध्य भाग छ, 3.5 वर्षको त्यो समयमा पनि एउटा ऱ्याप्चरको घटना हामी देख्छौँ। र यहाँ दुईजना साक्षीहरू मानिसहरूले हेर्दा हेर्दै स्वर्गतर्फ उचालिए, किनभने उनीहरूमा जीवनको श्वास आयो अनि उनीहरूलाई माथिबाट एउटा यस्तो ठुलो आवाज आयो, यता माथि आऊ। अनि ती दुईजना मानिसहरू माथि उचालिएको कुरा हामी यहाँ देख्दछौँ। अब त्यसरी नै त्यो 3.5 वर्षको जुन समयमा यो दुईजना साक्षीहरूको पुनरुत्थान भएर उनीहरू स्वर्गतर्फ उचालिनेछन्, त्यहाँदेखि उता रहेको 3.5 वर्ष, जुन 3.5 वर्षले चाहिँ 7 वर्षको क्लेशकालको समयलाई पुरा गर्दछ, महासङ्कष्टकाललाई। अनि त्यो 3.5 वर्ष चाहिँ धेरै कष्टको समय, धेरै सतावटको समय, धेरै चुनौतीपूर्ण समय हुनेछ, जहाँ विशेष गरेर परमेश्वरले यहुदी जातिको पनि एउटा इन्साफ गर्नुहुनेछ। ऱ्याप्चरको उद्देश्यमा अर्को बुँदा जब म यहुदी जातिको न्याय विषयमा बताउनेछु, त्यति बेला यो कुराहरू तपाईँहरूको अगाडि स्पष्ट हुनेछ। तर पुनरुत्थानको क्रमिक सङ्ख्यालाई हेऱ्यौँ भनेदेखिलाई त्यो 3.5 वर्षको समय पुरा भए पश्चात, जुन 3.5 वर्षले महासङ्कष्टकालको 7औं वर्षलाई पुरा गर्छ, त्यस समयमा पनि एउटा अर्को ठुलो पुनरुत्थान हुनेछ। र त्यो पुनरुत्थानको विषयमा चाहिँ प्रकाश 20 अध्यायको 4 पदले बताउँदछ, तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो। तब येशूको गवाहीको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधारमा वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रिस्टसँग 1000 वर्षसम्म राज्य गरे। हामी यहाँ यो कुरो बताएको पाउँदछौँ, त्यो पुनरुत्थान जुन पुनरुत्थानमा चाहिँ शिर काटिएकाहरू, वचनको निम्ति शिर काटिएका, येशूको निम्ति गवाही भएकाहरू अनि त्यो पशुको छाप निधारमा वा हातमा नलगाउनेहरूका आत्मालाई मैले त्यहाँ देखेँ भनेको छ। यूहन्नाले आफ्नो प्रकाशमा किन शिर काटिएकाहरू, येशूको निम्ति गवाही भएकाहरू मानिसहरूको त्यो पशुको छाप नलगाएका मानिसहरूको त्यो पुनरुत्थान भएको घटनालाई यहाँ देख्दैछ भनेदेखिलाई यो चाहिँ त्यो मानिसहरू हुन् जो चाहिँ त्यो 7 वर्षको सङ्कष्टकालको अवधिमा यस पृथ्वीमा उनीहरूले पश्चाताप गरे, जसहरूले सुसमाचारलाई सुनेर पनि विश्वास गरेका थिएनन्, जोहरूले एउटा सही जीवन जिएका थिएनन्। यहाँ तीन प्रकारको मानिसहरू छन्, एउटा यहुदी जातिहरू, एउटा सुसमाचारलाई विश्वास नगर्ने मानिसहरू, अनि तेस्रो चाहिँ यहुदी जातिको समूह जसले येशूलाई मसीहा अर्थात् ख्रिस्ट भनेर स्वीकार गर्न सकेका थिएनन्। उनीहरूको त्यो 7 वर्षको महासङ्कष्टकालमा ठुलो सतावटमा परेर उनीहरूले आफ्नो ज्यान गुमाउनेछन् अनि उनीहरूको एउटा ठुलो पुनरुत्थान भएको त्यहाँनिर हामी देख्दछौँ। अनि यो चाहिँ पहिलो पुनरुत्थान हो। प्रकाशको पुस्तक 20 अध्यायको 5 पदमा बाँकी मरेकाहरू चाहिँ त्यो 1000 वर्ष नबितुन्जेल बाँचेनन्। पहिलो पुनरुत्थान यही हो। पहिलो पुनरुत्थानमा भाग पाउने धन्य र पवित्र हो। यिनीहरूमाथि दोस्रो मृत्युको शक्ति हुँदैन, तर तिनीहरू परमेश्वर र ख्रिस्टका पुजारीहरू भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। र यहाँ चाहिँ यो पहिलो पुनरुत्थान किन भनिएको हो भनेदेखिलाई यो चाहिँ महासङ्कष्टकाल पछिको त्यो पुनरुत्थान हो, जुन पुनरुत्थानमा चाहिँ त्यो सङ्कष्टकालको अवधिभरिमा जति पनि मानिसहरूको पुनरुत्थान भए। अनि यसलाई किन पनि पहिलो पुनरुत्थान भनिएको छ भनेदेखिलाई तपाईहरूले यही प्रकाशको पुस्तक 20 अध्यायको 11 पददेखि उता पढ्नुभयो भनेदेखिलाई जब एउटा अन्तिम इन्साफ हुन्छ, त्यो अन्तिम इन्साफमा पनि अर्को एउटा पुनरुत्थान हुन्छ। त्यो पुनरुत्थान चाहिँ दोस्रो अनि अन्तिम पुनरुत्थान हुनेछ। अनि प्रकाशको पुस्तक 20 अध्यायको 5-6 पदमा लेखेको पुनरुत्थानलाई किन पहिलो पुनरुत्थान भयो भनियो भनेदेखिलाई यो पुनरुत्थानमा चाहिँ त्यहाँसम्ममा पहिलो पुनरुत्थानमा भाग नपाउने मान्छेहरू चाहिँ 1000 वर्षसम्म उनीहरूको पुनरुत्थान हुँदैन, तर 1000 वर्ष पश्चात अन्तिम इन्साफमा पुनरुत्थान हुँदै गर्दाखेरि चाहिँ यस पृथ्वीको हरेक त्यो मानिसहरूको पुनरुत्थान हुनेछ जसहरूले पापमा जीवन बिताए, जसले येशूलाई विश्वास गरेनन्, अनि उनीहरू पनि एउटा अन्तिम इन्साफको लागि पुनरुत्थान हुनेछन् भन्ने कुरालाई हामी यहाँनिर पाउँदछौँ। र यसरी हामीले पुनरुत्थानको क्रमिक सङ्ख्यालाई हेर्दै गयौँ भनेदेखिलाई प्रभु येशू ख्रिस्टको पुनरुत्थान पश्चात चाहिँ हामी र्याप्चरमा मण्डली र ख्रिस्टमा मरेकाहरूको पुनरुत्थान भएको कुरा देख्छौँ भनेदेखिलाई महासङ्कष्टकालको मध्य समयमा पनि पुनरुत्थानलाई देख्छौँ भनेदेखिलाई महासङ्कष्टकालको अन्त वास्तवमा यहाँ चाहिँ प्रभु येशू ख्रिस्ट मण्डलीसित यस पृथ्वीमा आउनुहुनेछ। अनि जकरिया 14 अध्यायको 4 पदमा हेऱ्यौँ भनेदेखिलाई त्यहाँ चाहिँ उहाँको त्यो दोस्रो आगमन हुँदा उहाँको खुट्टाले जैतुनको पर्वतमा पहिलोचोटि टेक्नेछन् भन्ने कुरा लेखिएको पाउँदछौँ। अनि त्यो आगमन चाहिँ वास्तवमा दोस्रो आगमन, अनि यस आगमनमा चाहिँ अगाडिबाटै र्याप्चर भएका ख्रिस्टका दुलही मण्डली चाहिँ उहाँसँग आउनुहुनेछ। यो कुरो याद गर्नुहोस्, येशू ख्रिस्टले मण्डलीलाई ल्याउन आउनु हुँदाखेरि उहाँ दुलहा भएर दुलहीलाई लिन आउनुहुन्छ भनेदेखिलाई प्रकाशको पुस्तक यो 19-20 अध्यायमा भएको घटनामा उहाँको आगमन चाहिँ एउटा राजा भएर 1000 वर्षको राज्य गर्नको निमित्त आउनुहुने आगमन हो भन्ने कुरा हामी यहाँनिर देख्न सक्छौँ।